वैशाख 12 को भूकम्पले घर ध्वस्त बनाएपछि त्रिपाल, पाल र जस्ता पाताको टहरामा बस्दै आएका नुवाकोटका पीडितहरू चिसो बढेसँगै बिरामी पर्न थालेका छन्। खाद्यान्नको अभावमा रोगप्रति लड्न सक्ने क्षमता समेत घट्दै गएपछि भूकम्प प्रभावितहरूलाई अहिले चिसोका कारण हुने न्युमोनिया, दम, ग्यास्ट्रिक जस्ता रोगले सताउन थालेको छ।
यो दुख्छ, यो दुख्छ, यो दुख्छ, योले दुख्छ।
उकालो हिँड्न सक्दिनँ, गर्न सक्दिनँ, खान लाग्दिनँ, त्यो छोरा ओरेर हिँड्न नसक्ने, खान लाग्दैन, हिँड्न सक्दैन, काम गर्न सक्दिनँ।
नुवाकोट र रसुवाको विभिन्न स्थानबाट विस्थापित भएर विदुर नगरपालिकाको इन्द्रायणी चौरमा बस्दै आएका 300 भन्दा बढी परिवारमा आधा भन्दा बढी बिरामी परेका छन्। विस्थापित बस्तीलाई लक्षित गरी राज्य र सामाजिक संस्थाहरूले न्यानो कार्यक्रम सञ्चालन नगर्दा उनीहरूमा खाद्यान्न सहितको तातो कपडाको अभावमा दिनमा घाम र रातमा आगो तापेर शरीर न्यानो बनाउन बाध्य छन्।
जाडोले मर्न लाग्यो, सबै जाडो छ। अनि यो जातले पानी पनि चुइन्छ, राति त पानी चुइन्छ, यो कपडा सबै भिजेको अनि सुन्नेको ठाउँ पनि भिजेको, अनि टेक्नै सक्दैन।
समस्या छ, बुढाबुढीले खानाको समस्या छ। अब के गर्ने हो, कसरी बिताउने हो? रात काटौँ दिन कसरी बिताउने, दिन काटौँ रात कसरी बिताउने, त्यस्तो भइरहेछ। अब के गर्ने र, आफ्नो गाउँमा फर्केर जाउँ हुन्छ का, खेतबारी सबै चिरेको छ, अब कसरी जाने हो? घर मात्रै लाटे भए त हामी फर्केर जानु सक्दियो।
नुवाकोट र रसुवाको माथिल्लो भागका विस्थापितहरू त्रिशुलीको चिसोले सेकिँदा निमोनिया र दमबाट पीडित भएपछि नुवाकोटको इन्द्रायणी घाट बिरामीको शिविरमा परिणत बन्न पुगेको छ। चिसोले शरीरका हड्डीहरू दुख्न थालेपछि वृद्धहरू छटपटाउन बाध्य छन्। भूकम्पबाट प्रभावितलाई राज्यले न्यानो कार्यक्रम अन्तर्गत नगद रुपैयाँ र विभिन्न राहतको कार्यक्रम ल्याएको बताए पनि वास्तविक पीडितले केही नपाएको गुनासो गरेका छन्।
दाउराको व्यवस्था भएर आगो ताप्न पनि पाइएन, खानाको समस्या त्यतिकै छँदैछ। तर यो जाडोमा चाहिँ न्यानो लुगाहरू चाहिँ पाउनु पनि पाएको छैन। त्यस कारणले अहिलेसम्म राज्यले पनि हामीलाई चाहिँ अब भूकम्प पीडितको नाममा धेरै कुराहरू आयो भन्छन्, तर अहिलेसम्म चाहिँ यहाँको चाहिँ पीडितहरूले चाहिँ प्राप्त भएको छैन।
त्रिपाल र जस्ता पाताको अस्थायी टहरामा तलबाट चिसो र माथिबाट शीत छिरेर दिउँसो घाम र रातमा आगो ताप्दै कष्टपूर्ण दैनिकी चलाउँदै आएका यी पीडितका वासस्थानमा न्यानो कार्यक्रम र स्वास्थ्य उपचार सञ्चालनमा राज्य उदासीन बन्दै गएको छ। विनाशकारी भूकम्पबाट ज्यान बचाएका पीडितलाई सुरक्षित वासस्थानको अभावमा चिसोको कारण देखिएको स्वास्थ्यप्रतिको समस्या समाधानमा समयमै गम्भीर नभए अर्को महामारी आउन सक्ने खतरा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।